जोरदार तालीको साथमा स्वागत गरौँ। यो हो प्रस्तुति माइतीघर र यो माइती घरको साथमा हुनुहुन्छ सन्तोष थापा नेपाली टिचर र कैलाश कार्की भिखारी।
मास्टर म त सोल्टिना आन्दोलनमा आएको, मास्टर म त सोल्टिना आन्दोलनमा आएको, कुरा खोल्छु सोल्टिना त्यहाँ के के भएको, सरकार आफ्नो भएन सोल्टिना। हे सोल्टिना सोल्टिना सोल्टिना, हिजो बेलुका ठेसला र धन्नै गुल्टिना, हिजो बेलुका ठेसला र धन। नमस्कार कक्षा। हेर्नु न, शिक्षक आन्दोलनमा आएर अङ्ग्रेजी म्यामसँग फोटो खिचेपछि त म त गीत गाउँदै हिँड्ने छु। गीत गाउँदै आयो मास्टर भन्या छ, के मास्टर हो भन्ने लाग्यो होला नि। म चाहिँ नेपाली टिचर, त्यही भएर आज मेरो कक्षामा कसैले पनि अङ्ग्रेजीमा कुरा गर्ने होइन, प्लिज। ओ को थियो अङ्ग्रेजीमा कुरा गर्ने? आज त म त दुखी छु नि। अङ्ग्रेजी म्यामसँग फोटो खिचेको मोबाइल हरायो, कहाँ गो कहाँ गो। फेरि डरमर्दो कुरो के हो भन्दाखेरि मोबाइलमा पासपोर्टै छैन। त्यही भएर कसैले भेट्टाउनु भएको छ भने फोटो हेरे नि भिडियो चाहिँ नहेर्नु है। आकल झुक्कल आफैले हेर्दा त लाज लाग्छ। यो शिक्षक आन्दोलन पनि अङ्ग्रेजी म्यामले गर्दाखेरि बिर्सिनै सकेका छैन। फेरि अरू मास्टरले गर्दा सम्झिन नि मन छैन। नैतिक शिक्षा पढाउने सरले आन्दोलनमा सिक्री चोरेर भागेछन्। नैतिक पढाउनेको नैतिक त त्यही हो, हँ? सिक्री चोरेर भाग्ने हो, बाँड्नु पर्दैन। फेरि उता विज्ञान पढाउने सर के भएका, आन्दोलनमा गएर बलको प्रयोग गर्नुपर्छ, बलको प्रयोग गर्नुपर्छ भनेछन्। लो प्र्याक्टिकल भनेर पुलिसले दाँच्न झार्दियो। फेरि त्यही माथि गणित पढाउने सर के भएका, कतिवटा दाँत झर्यो भनेर जोडेर बस्दैछन्। रमितै भयो नि आन्दोलनमा त। वातावरण पढाउने सरले बानेश्वरमा बिरुवा भाँचे। वातावरण पढाउनेले बिरुवा भाँच्ने हो, खाने हो, बेहोरा नै बिरुवा खाने जस्तो भएपछि धन्न पछि बालेनले कुखुरा बनाइदियो, मजै आयो है। फेरि यो आन्दोलनमा म अङ्ग्रेजी म्यामलाई बिर्सिनै सक्दिनँ। उहाँको त आन्दोलन माथिको आन्दोलन छुट्टै। ए जे जेले हान्ने हो हान, तर पानीका फोहोराले नहान, मेकअप पुछिन्छ अरे। नेचुरल ब्युटीको के को मेकअप पुछिन्छ हौ भनेर मक्ख पारेको छु। यो आन्दोलन त रमिते सम्झिँदा नि विरक्त लागेर आउँछ। सडकमा सुतेर आन्दोलन गरियो, आफ्नो फेरि सुतेपछि निदाइहाल्ने बानी। कुन चाहिँले भिडियो खिचेर हाल्दैछ, भाइरल भयो। होइन, यो भिडियो किन भाइरल भयो भनेर यसो हेरेको साइडमा अङ्ग्रेजी म्याम सुत्नु भएको रहेछ। फेरि अङ्ग्रेजी म्यामको सुतेपछि खुट्टा चढाउने बानी रहेछ। आफू सुत्दाखेरि फेरि सिरक नओढी सुत्नै नसक्ने, म्यामको साडी ओढेर सुतेछु। अनि हुन्न त भिडियो भाइरल। यता मेरो भिडियो भाइरल भयो, उता मेरो बुढी फेरि आँधी। इन्जोय बुढा इन्जोय भनेर कमेन्ट ठोकिन्छ। ए आँधी कहाँ त्यो कमेन्टमा त्यस्तरी जे पायो त्यही लेखेर ठोक्या भनेको। नेपालमा महिला कानुन आइसक्यो, तिमीले सुत्न पाउँछ भने हामीले पनि कमेन्ट ठोक्न पाउनुपर्छ भन्छ। उल्टै रिसाइरह मसँग। फेरि यो बुढी भन्ने जातै त्यस्तो, जसको पनि रिसाइहाल्ने क्या। लो बाबु भन्नु त तपाईँको बुढी रिसाउनुहुन्छ कि रिसाउनुहुन्न?
हो सँगै हुनुहुँदो रहेछ, माफ पाऊ है नानी। लो भन्नुहोस् त बाबु, तपाईँको बुढी रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? रिसाउन्न रे, अर्काको बुढी होला अनि कहाँबाट रिसाउँछ है? यो बुढी भन्ने चिज जसको पनि रिसाउँछन्। उहाँ हाम्रो जिएम साहबले हिजो कुटाइ नै भेट्नु भएको छ, हो कि होइन? ल भन्नु त, ल बोल्नुभयो त, मुखैमा भेट्नुभएको छ, कहाँबाट बोल्नुहुन्थ्यो? मैले पढाएको विद्यार्थी हो, थाहा भइहाल्छ नि। मैले पढाएका विद्यार्थी त धेरैले प्रगति गरेका छन्, कोही डाक्टर बने, कोही पाइलट बने, कतिले काठमाडौँमा घर किनेका छन्, गाडी किनेका छन्। अहिले त मेरा विद्यार्थी त चार पाङ्ग्रे नली हिँड्दै हिँड्दैनन्। ल
मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
ल हेर्नु त, माइती घरबाट स्पिकर बोकेको गाडी बानेश्वर पुगिसक्यो, यो भिखारी बाटोमा नाचि नै रहेछ। ए बाबु गाडी गइसक्यो बाबु, ए बाबु।
के भन्नुभयो र सर?
हेत्तिएरिका हेत्तिएरिका हेत्ती, मैले भने होइन मेरो विद्यार्थी चार पाङ्ग्रे नली हिँड्दैन भनेर, यसको चार पाङ्ग्रे यही हो। ल यो बाबुलाई पनि मैले पढाएको हो क्या, स्कुल पढाउँदाखेरि बिदा मागिरहन्थ्यो, अहिले भिखारी भएछ।
वाह, WOW, wow, हेर्नु न, गाई जात्रामा गोरु।
बाबु तैँले मलाई हेपिस कि क्या हो?
हेपे नि सर,
गुरु भनेर सम्मान गर्दैछ, खुट्टै माग्दै थियो, सुप खान्छ भनेर मैले दिइनँ।
कहाँ तपाईँलाई गुरु भन्नु हो सर? गुरु त म आफूले आफूलाई मात्रै भन्छु नि,
त मुला भिखारी के को गुरु हँ?
भिख माग्नेहरूको गुरु। एनिवे, ल क्यास हुने जतिले यता हालौँ, अनलाइन हुने जतिले यता।
अनि बाबु दुइटै भएन भने चाहिँ के हार्ने हो?
दुइटै भएन भने त टिकट नकाटी पास मागेर छिरेको भनेर हात उठाउँदा भइगयो। हेर्नु न, पास माग्ने बेलामा कसैलाई लाज लागेन, हात उठाउने बेलामा सबै लजाए।
यो त देख्दा मात्रै भिखारी रहेछ नि त, मान्छे त तोरी मिलको साउ नै रहेछ नि, भेट्यो कि पेलिहाल्ने।
कहाँ पेल्नु हो सर? अझ तपाईँलाई एउटा कुरो थाहा नै छैन,
के कुरा बाबु?
अघि यो नाचघरको गेटबाट 10-15 जना मान्छे त फर्किए नि सर।
ल आज त्यस्तो हाउसफुल छ हाम्रो सो,
के को हाउसफुल हुनु, राजा राजेन्द्रले होस्टिङ गर्दैछ भनेको थाहा पाएर फर्किए।
अनि तिनीहरूलाई पहिल्यै थाहा थिएन रे त बाबु,
त्यही पहिल्यै थाहा थियो भनेर कुट्न आएका नभेटेर फर्किए।
भेट्या भए हुन्थ्यो नि, भोलिबाट आनन्दै हुन्थ्यो।
अनि यो गाई जात्रामा नि नहाँस्नेहरू त नि गोबरमा चिप्लेर दाँत झर्ला नि है फेरि। सरलाई अझ अर्को कुरो थाहा नै छैन नि, एउटा दर्शकले त मलाई अचम्मै पार्यो नि।
के कुरा बाबु? के पार्यो बाबु?
हिजो उहाँ हिमेशको पर्फर्मेन्स हेरेछ कि कुदेको कुदै थानकोटै गट्यो नि।
लौ थानकोटै कट्यो, थानकोटतिर चाहिँ किन गएको रे बाबु?
त्यसलाई त झन् धादिङ घरै गएर कुट्ने रहेछ।
हिमेशलाई चाहिँ भेट्यो भने मजै आउँथ्यो ल। अनि बाबु यत्रो कुरा सुन्या रहेछस्, अनि त्यो खबापुको बारेमा चाहिँ केही सुन्या छैनस्?
हजुर सुने नि सर, खबापुलाई त जसले पनि सोध्दै थियो नि सर, खबापु भनेको को हो भन्दै थियो।
के भन्दै थिए बाबु? अनि खबापु भनेको त हाम्रो नाचघरको हाकिम जिएम साहबको आफ्नै भाइ हो भनेर भन्नु पर्दैन?
एउटा कुरो नि सर, यति खबापु जिएम साहबको भाइ हो भने नि विनोद चौधरी मेरो नोकर हो ल जा।
अहिले चाहिँ कुरा ठिक गरिस् है बाबु, त्यो खबापु जिएम साहबको भाइ हो भने जिएम साहब मेरो गर्लफ्रेन्ड हो ल। अनि बाबु यो माइती घरतिर माग्दै हिँडेको चाहिँ कति भयो तिमीले?
हजुर, यतातिर माग्न थालेको त 5 वर्ष जति भयो हो सर।
भनेपछि बाबुको दरबन्दी नै यहीँ।
कहाँ दरबन्दी यहाँ हुनु नि सर। सुरुमा हाम्रो ट्रेनिङ त पशुपतिमा भयो, तर माइती घरतिर भिडभाड धेरै देखेर पावर लाएर यता सरुवा गरियो नि सर।
ल हेर्नु त, यो देशमा भिखारीले पनि पावर लाएर आफ्नो ठाउँमा जानु पाउने। हे, अनि दिनको कमाइ कति हुन्छ बाबु?
त्यस्तै 20-25 जति कमाउँछु हो सर।
थुक्क जाबो 20-25 रुपियाँका लागि दिनभरि बाटो बाटो माग्दै हिँड्ने है। थुक्क।
रुपियाँ होइन हौ सर, हजार भनेको।
बाबु यो टी सर्ट कहाँ पाइन्छ? खोल बाबु, खोल खोल बाबु, खोल न टी सर्ट।
हेत्तरी सर, तपाईँ त मास्टर जस्तो मान्छे के भिख मागेर खानुहुन्छ, पढाएर खानु न नि।
बाबु तँलाई यो सरकारी स्कुलको हालतै थाहा छैन। म हेडमास्टर भएपछि मेरो स्कुल त ठ्याक्कै देश जस्तो भएको छ बाबु।
भन्नाले कस्तो सर?
हाम्रा पूर्व हेडमास्टर दिनदिनै ज्योतिषकोमा आउँछन्। ल 5 चोटि त हेडमास्टर भएँ, अब म छैटौँ पटक कहिले हेडमास्टर हुन्छु भनेर रे।
किन रहेछ त? ए छोडिदिनु सर, छोडिदिनु, यो देशमा ज्योतिषीहरूकोमा धाउनेको त कुरै बुझिँदैन।
तँलाई अर्को कुरा थाहै छैन बाबु, हाम्रो स्कुलमा 2-4 जना मास्टर चाहिँ पैसोको लोभले राति राति ट्युसन पढाउँदा रहेछन्।
के कुरा सर? हजुर, अनि के गर्नुभयो त?
मेरो पालो बत्तीको मान्छे चेन्ज गर्दै आएको छु बाबु। त्यो सालेले राति राति बत्ती बाल्यो भने म जाने छु।
ए सर पनि यत्रो विकृति रहेछ त स्कुलमा, नयाँ मास्टर ल्याउँदा भइगयो नि। अनि
नयाँ मास्टर त हुँदैन बाबु, नयाँ मास्टर त हुँदैन। अस्ति करारबाट एउटा नयाँ मास्टर नियुक्ति भएको थियो।
हजुर,
आउने बित्तिकै हाम्रो स्कुलमा तास खेलेर हुन्छ, पढाउनु पर्छ पढाउनु पर्छ अरे। मैले त लोर 7 कक्षामा थुनिदिएको छु।
ए 7 कक्षामा लगेर थुन्देर नि के गर्नु, 84मा घन्टी लाग्यो भने छुट्टी भइहाल्छ होला। तर सर आज तपाईँले यसो भन्दै गर्दा मैले एउटा कुरा पत्ता लगाएँ नि, यो सरकारी स्कुलमा किन विद्यार्थीहरू कम भएका रहेछन् भन्ने थाहा पाएँ नि।
होइ के कुरा बाबु? किन रहेछ लो भन
तपाईँहरू पनि बोर्डिङ स्कुलबाट कमिसन लिँदै विद्यार्थी बोर्डिङ स्कुल पठाउँदै, कमिसन लिँदै विद्यार्थी बोर्डिङ स्कुल पठाउँदै गर्नुहुँदो रहेछ, ठ्याक्कै भिजिट भिसा जस्तो। हुन त अब देशै रित्तिसक्यो, स्कुल रित्तिनु कुन ठुलो कुरो हो र।
बाबु? तैँले कुरा चाहिँ एकदमै मिठो गरिस्, तर ती मास्टर मेरा खेमाका नभए म ताली ठोक्थेँ।
हो नि।
ल बाबु यता आइज, यता आइज। यो माइती घरमा बाँच्न गाह्रो छ के, भर्खरै नेताको गाडीले झन्डै हानेन तँलाई।
Thank you है सर, thank you. झन्डै सरकारी गाडीको नम्बर प्लेट टालिएन नि। यहाँ गाडीको नम्बर प्लेट टालिएको भए त यहाँ एउटा सायरी पनि लेख्नु पर्थ्यो सर, ठोकी गए पाप लाग्ला।
लाग्छ तँलाई पाप, नेताको गाडी गयो भनिरहेको छु पाप लाग्ला भन्छ।
अनि सर यो नेताकै गाडी हो भनेर चाहिँ कसरी थाहा पाउनु भयो नि?
तैँले नि हँसाइस् बाबु, हँसाइस्। नपढेको मान्छे भनेको नपढेकै हो ल। अगाडि पछाडि नै पुलिस राखेर हिँडेको देखिनस्? यो देशमा नेतालाई जति खतरा कसलाई छ?
हो नि सर, तर ऊ त्यहाँ पर हेर्नु न, एउटा एम्बुलेन्स त जाममा परेछ नि सर।
ल हो त रहेछ त। यो एम्बुलेन्स चाहिँ जाममा किन पर्यो होला बाबु?
भर्खरै नेताको यता सवारी भयो नि त सर।
यो एम्बुलेन्सलाई भन्दा यो नेतालाई के को हतार होला
के गर्नु त सर, त्यो एम्बुलेन्समा भएको बिरामीभन्दा बढी यो नेताहरू बिरामी छन् अनि।
बाबु?
हजुर,
जा त यिनीहरूलाई उपचार गराइहाल त यी नेताहरूलाई।
कसले उपचार गर्छ हौ सर? डाक्टर जति सबै ऊ त्यहाँ आमरण अनसन बसिरहेछन्।
भोकै छन् यिनीहरू, डक्टर हुन्।
भोक भोकै हो सर।
जा जा डक्टरहरूलाई पेन्टाप खुवाइरह त, खाली पेटमा खाने भनेको पेन्टापै हो भनेर उनीहरू आफै भने हुन्। अहिले ग्यास्ट्रिक भयो नि, यहाँ बसी खानु हुँदैन।
सर यार।
लौ लौ लौ, यो माइती घरमा त कति धेरै आन्दोलन हो भने बाबु।
के भयो सर?
ऊ त्यो कुनाको के को आन्दोलन हो?
त्यो ओजेलमा परेको सर, त्यो त उखु किसानहरूको आन्दोलन हो नि।
त्यो उखु किसानको आन्दोलन हो बाबु।
हो नि सर।
यस्तो गर्मी भइरहेछ, के हेरिरहेको त जाम जुस खान।
हेत्तेरी सर, कहाँ जुस खान जानु हौ?
गुलियो हुन्छ नि त बाबु।
उखु गुलियो भएर के गर्नु हौ सर, किसानको मन अमिलो भएपछि। तर सर आज तपाईँलाई म उखु जुस चाहिँ होइन, बरु फ्रुटी खुवाउँछु हौ सर।
ओइ फेरि हँसायो यसले, तँ भिखारी र कहाँबाट छ है फ्रुटी? हा भन्छ।
यहाँ आउनु त, ऊ त्यहाँ पर वीर हस्पिटल देख्नुभयो, त्यो राम्रो केटीभन्दा अलि पछाडि देख्नुभयो होइन?
अँ देखेँ, अँ देखेँ, देखेँ
हो, त्यो वीर हस्पिटलको छेउमा एउटा निलो पाल देख्नुभयो नि, हो त्यहाँ गएर 2 पोका रगत दिनुपर्छ, एउटा फ्रुटी र स्याउ दिन्छ सर।
देखेँ बाबु। बाबु त फ्रुटीका लोभले रक्तदान गर्छस्?
गर्छु नि सर।
स्याबास बाबु, रक्तदान त जीवनदान हो नि।
हो नि, रक्तदान त जीवनदानै रहेछ नि सर। मेरो एउटा साथीले म 4वटा फ्रुटीका लोभले 8 पोका दियो, गयो नि सर।
अनि यति व्यवहारिक मान्छे, यति बुद्धिजीवी मान्छे त सुरुबाटै भिखारी त हुँदै होइन, म पत्याउँदै पत्याउँदिनँ बाबु। ल
होइन नि सर, सुरुमा त म किसान थिएँ नि सर।
अनि त कसरी भिखारी भइस् त बाबु?
अब यो देशमा किसान जति भिखारी को नै छ र हो सर। न समयमा मल हुन्छ, न समयमा बिउ हुन्छ, न हुन्छ भकारीमा धान उसको, न हर्पेमा घिउ हुन्छ।
आहा,
न समयमा मल हुन्छ, न समयमा बिउ हुन्छ, न हुन्छ भकारीमा धान उसको, न हर्पेमा घिउ हुन्छ। कृषि प्रधान देश रे नेपाल, इन्डियाकै तरकारी इन्डियाकै नुन, हमारा देशमा ऐसा के हुन्छ?
पता नहीं बाबु, पता नहीं।
किसको पता है त, ये लोग को पता है भाइ।
ये त छोटा भैया है, बडा भैया मोदी को पता हो सकता है भाइ। अनि किसानका जम्मै मर्म बुझेर छस् बाबु।
हो नि सर।
सुरुमा के खेती गरिस् हौ बाबु?
सुरुमा त मैले ठुलो पोखरी खनेर 5000 माछा पालेको थिएँ नि सर।
आहा,
सर्पको कारणले डुबेँ नि सर।
लौ बर्बाद। होइन, 5000 माछा सर्पले खायो,
होइन नि सर, पोखरीमा सर्प छिरेछ, मार्नलाई विष हालेको, माछा जति सबै उत्ताने,
बर्बादै भएछ नि त बाबु।
बर्बादै भयो नि सर। माछा जति सबै मरे, सर्पलाई विषले छुँदै छोएन। अनि
अनि त्यसपछि चाहिँ के गरिस् बाबु?
त्यसपछि त मैले सर्प पाल्न थालेँ नि सर।
लौ, अनि सर्प पालेर चाहिँ के फाइदा है मुला?
के गर्नु त सर, यो देशमा सर्प पालो भने चाहिँ अनुदान आउला कि भनेर नि।
अनि अनुदान पाइस् त?
त्यही अनुदान पाएको पैसाले त हो नि कुर्सी किनेको, देख्नु भएन? सरलाई थाहा छैन कि क्या हो यो देशमा कुर्सी किनबेच हुन्छ भनेर।
थाहा छ, थाहा छ। अनि त्यसपछि चाहिँ के पालिस् त फेरि?
त्यसपछि त मैले एकचोटि बङ्गुर पालन पनि गरेको थिएँ नि सर।
आहा,
के को आहा नि, बाहुनको छोरोले बङ्गुर पालो भनेर गाउँभरि गाली छिछि धुरधुर गरे। ल अब त भएन भनेर सबै बङ्गुर काटेर मासु भाग लाएर बाँडेको, भाग पुगेन भनेर अहिले आफ्नै ठुलो बाउ बोल्दैन।
त मान्छे त हावै रहेछ, हावादारी कुरा गरेको छ, किसान हुँ भनेको छ। बाबु तैँले किसान भनेको थाहा छ, तैँले किसानका लागि केही दुःखै गरिनस् बाबु।
किन थाहा नहुन्छ, किन दुःख नगर्नु सर? मैले कृषिको लागि थोरै दुःख गरेको छु। उहाँ कुलो खन्दै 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 ब्याङ्कसम्म पुऱ्याएँ सर।
अनि कुलो खन्दै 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 किन ब्याङ्कसँग चाहिँ पुरा त?
अनि खेतै ब्याङ्कमा थियो नि त सर।
यो किसानहरू चाहिँ है अब आफ्नै खेत ब्याङ्कमा राखेर लोन लिएर खेती किसानी गर्छु भन्दा नि गाह्रो छ क्या।
गाह्रो छ नि सर, गाह्रो छ। पाउँदैन मूल्य भाग्य आफ्नो धिकारी रहन्छ, पेट भर्न अरूको भकारी आफ्नो निखारी रहन्छ।
आहा,
पाउँदैन मूल्य भाग्य आफ्नो धिकारी रहन्छ, पेट भर्न अरूको भकारी आफ्नो निखारी रहन्छ। जबसम्म पसिनाको राजनीति हुन्छ यो देशमा, तबसम्म बिचौलिया साहु अनि किसान सधैँ भिखारी रहन्छ।
वाह बाबु वाह, साह्रै मन छुने कुरा गरिस् बाबु। अब मेरो त एउटा सानो जागिर छ, जसो तसो म केही गरौँला बाबु, तलब नबढाएर के हार्नु अब।
हो नि सर।
तर तँ के गरी खान्छस् हौ बाबु अब?
मैले त अब एउटा मोबाइल भेट्टाएको छु कि सर, अब टिकटकमा लाइभ बस्छु सर। आखिर जता गए नि मैले माग्ने भिखै त हो।
ओए बाबु, यो मोबाइल कहाँ पाइस्यो त? मेरो मोबाइल हो त
यो तपाईँको मोबाइल हो भन्ने के प्रमाण छ सर?
बाबु। त्यहाँ अङ्ग्रेजी मिससँग ढाका टोपी लाएर भिडियो छ त बाबु त्यहाँ।
अनि ढाका टोपी त खाटामुनि छ त सर।
यसले बिताइहाल्छ कि, यसले त यताले मेरो फोन यता।
कहाँ फोन दिन्छु हौ सर?
ए बाबु,
यो त यो फोन त पाउँदै पाउनुहुन्न नि। अब 4 लाख रुपियाँ ल्याउनु अनि मात्रै पाइन्छ सर।
मेरो फोन देऊ न कान, तँलाई म भुतालिदिन्छु है बाबु। यता मोबाइल यता दे, बर्बाद बनायो
तपाईँलाई दिउँला। के रे के रे
त्यो तँलाई म भुतालिदिन्छु, त्यो मोबाइल दिए त खुरुक्क।
भुताल्छु रे? ल भुताल्ने नै भयो, त्यहीँ बसेर भुताल्नु न त सर।
मलाई माफ गरिदिनु हजुर, अङ्ग्रेजी म्यामको बुढो परेछ।
तपाईँ जस्ता चरित्रहीन मास्टरलाई हामीले माफ दिनुपर्ने? तपाईँ जस्ता यौन पिचासु शिक्षकहरूले गर्दाखेरि हो आज पनि यो देशमा आफ्ना अभिभावकहरू छोरीहरूलाई स्कुल पठाउन असुरक्षित महसुस गर्छन्। ती कलिला अनि अबोध बालिकाहरूलाई सुमसुम्याउने तपाईँका यी हात सिलौटामा राखेर लोराले कुच्याउन सकिन भने नि म पनि अङ्ग्रेजी म्यामको बुढो होइन। अब तपाईँ र मेरो भेट अदालतमा हुन्छ।
ए भगवान, कत्रो केस आइलाग्यो नि यो। ए सर, केस फिर्ता गर्नु न, तपाईँलाई म धरहराको 2 प्लेट मोमो खुवाउँछु।
सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको आयोजनामा सामाजिक सुरक्षा कोष सहकार्यमा छ। सँगै छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। अर्को सहयात्रामा छ कृषि विकास बैङ्क लिमिटेड, हामीसँगै छ बेस्ट फाइनान्स कम्पनी लिमिटेड र हाम्रो साथमा गरिमा विकास बैङ्क लिमिटेड अनि सधैँ कन्सिस्टेन्ट एभरेस्ट ब्याङ्क हामीसँगै छ र सहकार्यमा नेपाल टेलिकम, नेपाल वायु सेवा निगम हाम्रो आफ्नै ध्वजावाहक, साथमा छ सफ्टी 25 लाखभन्दा बढी महिलाहरूको भरोसा अनि कलश स्टक एक्सचेन्ज सेयर खरिद बिक्रीको लागि हाम्रो साथमा छ नेपाल ब्याङ्क लिमिटेड, मौलिक बजार बिस्कुन घर एग्री वस्तु प्राइभेट लिमिटेड, सँगै कञ्चनजङ्घा मार्ट, चलचित्र पार्टनर कोसेढुङ्गा भदौ 12 गतेबाट, सँगै अर्को चलचित्र अभिमन्यु भदौ 27 गतेबाट। टिकटिङ पार्टनर ई सेवा, लालीगुराँस.com मिडिया पार्टनरको रूपमा अनि फुड पार्टनर मौलिक भान्साघर,